चाहिँ यिनी रानी हुन् हैन, राजाहरू चाहिँ यिनी महाराजाहरूलाई चाहिँ खेलाउनेमा चाहिँ रानी रहेछन्। अब त बिहा गर्यो, नागरिकता बनाइहाल्यो, फेरि अहिले भर्खर बिहा गर्यो, फेरि भोलिपल्टै बिहे दर्ता चाहिँ गरिहाल्ने हैन, नागरिकता सागरिकता बनायो, अनि त्यसपछि चाहिँ डिसोस गर्यो, सम्पत्ति कुम्ल्यायो, हिँडिहाल्यो। विक्रम गौतमले बिहा गरिसके पछाडि त्यो फोटोहरू पोस्ट गरेका रहेछन्, मेरो श्रीमती भनेर पोस्ट गरिसके पछाडि भूमिराजले यो कुरा थाहा पाए, भूमिराजको श्रीमती हो, नागरिकता छ, बिहे दर्ता छ हैन। अनि यिनले चाहिँ क्लेम गर्दाखेरि चाहिँ मेरो चाहिँ पैसा पनि लिएर गए, यस्तो यस्तो चाहिँ पैसा उठाउनलाई काठमाडौँ चाहिँ पठाएको। बन्दना बानिया जस्तो महिलालाई चुल्ठामा च्याप्पा समातेर ल्याएर रोडमा राखेर पेट्रोल स्वाट्ट खनाइदिने, सलाई घोटेर लगाइदिने कि किन भन्नु न होइन, नत्र भनेदेखि कानुन खोइ त। अनि त्यति बेला कानुनलाई आइन्सर दिने हो कि होइन, त्यति बेला चाहिँ प्रश्नको उत्तर दिने हो कि। अब सक्कली श्रीमान चाहिँ सर्टिफिकेट लिएर बसेको छ, सर्टिफिकेट मेरो श्रीमती भनेर बिहा दर्ता छ, सबै छ। र अर्को नक्कली श्रीमान जो बनाउँदो चाहिँ विक्रम चाहिँ उसले बिहे गरेको 2 दिन चाहिँ बित्न नपाउँदो उसले लड्छ, उसलाई जाग्दैछ भनेपछि कानुन त घन्टा जस्तो कानुन के भन्दाखेरि गल्लीको कुकुरभन्दा पनि त्यो भुसिया कुकुरभन्दा पनि चर्को हुन्छ। महिला कुनै भ्यालु हुँदैन, इज्जत हुँदैन महिलालाई, मैले भनेको होइन। गलत महिलालाई के गर्नु त यार, सल्युट गर्नु।
बहिनी गरिरहनु भएको छ। यसरी महिलाहरूलाई चाहिँ पिट्छु चुल्ठाउँछु भन्दा उनीहरूले मुद्दा हाल्ला नि त फेरि तपाईँलाई। यसरी महिला हामीलाई चाहिँ यसरी अपमान भयो भने
अब यो कुन मुद्दा, कुन चाहिँ कानुनको धारा कुन दफामा चल्ने हो, म पनि त्यो हेर्न पऱ्यो कि। अब चाहिँ कानुनकै धारै पल्टाउन मन लाग्यो कि मलाई। यस्ता महिलालाई समाजबाट तपाईँहरू बहिष्कृत गर्नुहोस्, महिला दिदीबहिनीहरू जसले गर्दा तपाईँहरूप्रति पनि प्रश्न चिन्ह खडा हुन्छ। यस्ता महिलालाई बहिष्कृत गर्नुहोस्, समाजबाट निकालिदिनुहोस्, कालो मोसो दलेर घुमाउनुहोस् होइन। अहिले त खासै भन्यो विक्रम र यो चाहिँ सम्झनालाई छ कालो मोसो दलेर काभ्रे जिल्लाभरि घुमाउनु पर्ने देख्छु मैले, किनभने महिला दिदीबहिनी सबै उठेर भनेपछि यी कुराहरू र कानुन कुराहरू पनि कानुनमा पनि विचारा दिनुहोस्। कानुन भनेको कुरा एउटा यस्तो अझ चाहिँ त्यो मिडियालाई धम्काउँदो रहेछ, त्यो सम्झना बानियाले मिडियालाई उल्टै धम्काउने, उल्टै मिडियालाई धम्काउने हो, म चाहिँ धम्काउँदो रहेछ। कानुन विचाराधीन मुद्दा छ अरे अदालतमा भनिदिरहेछ, थुक्काइमै लाज लाग्दैन विचाराधीन।
जस्तो हरि सर, अब तपाईँले फिल्म सुरु गर्दै हुनुहुन्छ होइन, अब लकडाउन पछाडि फिल्म पनि सुरु गर्ने, कस्तो किसिमको फिल्महरू सुरु गर्ने
तिहार पछाडि भनौँ, तिहार पछाडिबाट अलिकति एक्सन टाइपको। अब दर्शकले चाहिँ के खोज्नु भएको छ भनेदेखि मलाई जसरी बङ्गारा झार्छु भनेर जुन बाहिर त्यो भयो, अलिकति म रुचाउनु पनि अलिकति एक्सन टाइपको रुचाउँछु कि एकदम रोउने कि एकदम एक्सन टाइपको। यो बिचको हँसाउने यताउति भनेर त्यो खालको अलिक त्यति कमेडी भनौँ न त्यति इन्ट्रेस्ट लाग्दैन। र अलिकति यसपालि चाहिँ हामी सम्भवतः एक्सन मुभीको लागि कुरा भइरहेछ, एक्सन मुभीको लागि।
एक्सन मुभीको लागि? अब हिरोको राय समाललाई अस्ति घोषणा पनि भएको थियो कि उहीँ हो कि
राजेश दाई त अब राजेश दाईलाई हिरो बनाएर राख्यो भने त अलिकति हुन त दाईलाई श्रद्धेय दाई सम्मान गर्नुपर्छ होइन, दाईलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। तर एक्सन टाइपमा अहिले राजेश दाई त्यसरी हामी आफै खेल्ने हो, म आफै खेल्छु,
तपाईँ आफै हिरोको रूपमा आउनु
म आफै खेल्ने हो, म आफै हो।
भन्नाले त्यसमा बङ्गारा झारेको हामी देख्न पाउँछौँ।
बङ्गारा झारेको देखिन्छ, रियल बङ्गारा झारेको देखिन्छ मुभीमा। अब
जस्तो सामाजिक सञ्जालतिर पनि जाउँ, हरि सरले पछिल्लो समय चाहिँ जति पनि हाम्रो देशमा घटनाहरू घट्छन्, जति विशेष गरी काण्डहरू घट्छन् होइन, समाजमा दुर्गति फैलिन्छ, तब तब आफ्नो आवाजहरू उठाउँदै आइरहनु भएको छ। पछिल्लो समय बन्दना बानियाको एकदम कर्तृत्व पनि बाहिरिएको छ। जस्तो 3 श्रीमान राखेर चाहिँ तिनैजनालाई चाहिँ खेलेको भन्ने सुन्नु हामीले खबर सामाजिक सञ्जालदेखि युट्युब मिडियामा सार्वजनिक भएको छ। के भन्नुहुन्छ यो विषयमा हरि सर?
यो बन्दना बानियाको चाहिँ मैले कुराहरू सुनेको हुँ र बोल्न पनि बोलेको छु, तर धेरै बोलेको छैन, मसँग टाइम पनि थिएन। अहिले म सिरियलहरू पनि गरिरहेको छु कि बिचमा, दर्पण समाजको भयो, अर्को सञ्चय कान्छी अब सुरु गर्न लाग्छु मैले होइन। सिरियलहरूले गर्दा पनि एडिट गर्नु पऱ्यो, यता फाइनल गर्नु पऱ्यो, टाइटल बनाउनु पऱ्यो, हरेक कुराले गर्दाखेरि म व्यस्त छु। सायद तपाईँलाई पनि थाहा होला, विगत केही दिनदेखि म चाहिँ मिडियामा त्यति खुलेर आएको छैन, बोल्न भ्याएको छैन भनौँ न। र मिडिया पाना त्यहाँ मैले बोलेको थिएँ बन्दना बानियाको बारेमा, र त्यहीँ पनि हेरेको हुँ के रहेछ त बन्दना बानिया भन्ने कुरो। मैले त्यहाँ हेर्दाखेरि आम एउटा महिलाको जति पनि एउटा सम्मानित एउटा इज्जतदार महिलाहरू हुनुहुन्छ, त्यो महिलाको नाउँमा चाहिँ उहाँहरूलाई पनि एउटा शङ्का गर्ने वातावरण भएको छ यो बन्दना बानियाले गर्दाखेरि। श्रीमान श्रीमती बिचको घरमा चाहिँ मनमुटाव हुने, शङ्का गर्ने, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने यावत कुराहरू यो बन्दना बानियाको चरित्रले गर्दाखेरि यो आम महिलामाथि नै एउटा कलङ्कित चाहिँ लगाइदिएकी छिन् यिनले। यो चाहिँ हो।
के के गरेको पाउनुभयो तपाईँले चाहिँ? जस्तो कि त्यहाँ अनलाइन पानामा बोल्नुभयो होइन, विभिन्न उसको भिडियोहरू पनि हेर्नुभयो, श्रीमानहरूको कुरा पनि सुन्नुभयो होला होइन, के चाहिँ पाउनुभयो खास भनिदिनुहोस् न सल्लाह।
बन्दना बानिया चाहिँ अब सरस्वती भन्दाखेरि अब अहिले कलियुगको चाहिँ यिनी रानी हुन् होइन, राजाहरू चाहिँ यिनी महाराजाहरूलाई चाहिँ खेलाउनेमा चाहिँ रानी रहेछन्। अब त बिहा गर्यो, नागरिकता बनाइहाल्यो, फेरि अहिले भर्खर बिहा गर्यो, फेरि भोलिपल्टै बिहे दर्ता चाहिँ गरिहाल्ने होइन, नागरिकता सागरिकता बनायो, अनि त्यसपछि चाहिँ डिसोस गर्यो, सम्पत्ति कुम्ल्यायो, हिँडिहाल्यो। यहाँ चाहिँ अब भूमिराज भन्ने एउटा रहेछन्, भूमिराज यो चाहिँ पश्चिमतिरको होइन, यिनी चाहिँ अलिकति चाहिँ यिनी चाहिँ पीडित देखिन्छन् अहिले यतिखेर चाहिँ यिनी पीडित देखिन्छन्। र एउटा कुरा मलाई कानुनसँग प्रश्न गर्न मन लागेको, भूमिराज अहिले तेस्रो श्रीमान भनेको चाहिँ के गौतम समथिङ, विक्रम गौतम, काभ्रेका विक्रम गौतमले बिहा गरिसके पछाडि त्यो फोटोहरू पोस्ट गरेका रहेछन्, मेरो श्रीमती भनेर पोस्ट गरिसके पछाडि भूमिराजले यो कुरा थाहा पाए। भूमिराजको श्रीमती हो, नागरिकता छ, बिहे दर्ता छ होइन। अनि यिनले चाहिँ क्लेम गर्दाखेरि चाहिँ मेरो चाहिँ पैसा पनि लिएर गए, यस्तो यस्तो चाहिँ पैसा उठाउनलाई काठमाडौँ चाहिँ पठाएको चाहिँ पैसा पनि लिएर गए भनिसके पछाडि उल्टै प्रहरी प्रशासनमा 15 दिन हो कति दिन चाहिँ उल्टै चाहिँ त्यो भूमिराजलाई चाहिँ थुन्दैछ कि कानुन एउटा अचम्म लाग्छ। उसको चाहिँ श्रीमती उसको रे, गौतमको चाहिँ श्रीमती भएर चाहिँ
जस्तो कलियुगको महारानी पनि भन्नुभयो तिनलाई होइन, जुन बन्दना बानियालाई।
म कलियुगमा
अब तपाईँले यसरी हेर्दाखेरि त विभिन्न महिलाहरूले पछिल्लो समय यो समाजलाई दुर्गन्धित बनाइरहेछन् होइन, उनको करतुतलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले चाहिँ, के हुनुपर्छ यस्तो?
मैले त भनिसकेको छु, बन्दना बानिया जस्तो महिलालाई चुल्ठामा च्याप्पा समातेर ल्याएर रोडमा राखेर पेट्रोल स्वाट्ट खनाइदिने, सलाई घोटेर लगाइदिने कि, किन भन्नु न होइन? नत्र भनेदेखि कानुन खोइ त। अनि त्यति बेला कानुनलाई आन्सर दिने हो कि होइन, त्यति बेला चाहिँ प्रश्नको उत्तर दिने हो कि, नत्र भनेदेखि भूमिराज के समथिङ, मलाई यिनको थाहा भएन, भूमिराज थापा के समथिङ, नत्र भनेदेखि भूमिराजलाई उल्टै त्यो चाहिँ विक्रम गौतमले मुद्दा हालेको भरमा, मेरो श्रीमती भनेको भरमा चाहिँ लगेर 15 दिन जेल सजाय यिनले भोगेका छन् नि भने कानुन त्यही हो त। अब सक्कली श्रीमान चाहिँ सर्टिफिकेट लिएर बसेको छ, सर्टिफिकेट मेरो श्रीमती भनेर बिहा दर्ता छ, सबै छ। र अर्को नक्कली श्रीमान जो भनाउँदो चाहिँ विक्रम चाहिँ उसले बिहे गरेको 2 दिन चाहिँ बित्न नपाउँदै उसले लड्छ, उसलाई जाग्दैछ भनेपछि कानुन त घन्टा जस्तो कानुन के भन्दाखेरि अप्ठ्यारो पर्ला, किन अप्ठ्यारो पर्छ होइन? मलाई केही आपत्ति छैन, किन भन्दा यस्तो पनि कानुन छ होइन, होइन नि यार, कस्तो कुरो गरे, बिहे दर्ता नागरिकता छ त्यो भूमिराजसँग होइन, त्यो देखाउँदा देखाउँदै अरू नक्कलले चाहिँ लडेर जाग्थ्यो।
सर्टिफिकेट देखायो होला नि त, प्रमाण त देखिन सक्छ नि त हरि सर।
अनि कानुनले सोध्यो अरे, प्रश्न गर्यो अरे, के भन्ने थाहा छ? अनि त्यो चाहिँ कहाँ हुन्छ? अनि बिहे मन्दिरमा बिहे गरेको चाहियो नि त नि, मन्दिरमा त बिहा त यार हामीले फिल्मको सुटिङमा कति गरेको छ, मैले त कतिवटा केटीले बिहा गरेको छु त मन्दिरमा, फोटो छ मसँग, मेरो श्रीमती भन्दै दावा गर्दै जाउँ त उसो भए कानुनले मानिँदो रहेछ नि त बिहे गरेको, मन्दिरमा बिहा गरेको। अब म पनि फोटो देखाउँछु, धेरै छ।
भन्नाले मन्दिरमा
धनी धनीका छोरीहरूलाई चाहिँ यो मेरो श्रीमती हो भनेर अब म पेस गर्छु, यहीँ कहाँ पेस गरौँ, हनुमान ढोकामा पेस गरौँ कि यहाँ अहिले त टेकु परिसरमा भए, नत्र भने होइन।
भन्नाले तपाईँले यसमा के प्रहरी प्रशासनको गल्ती देख्नुहुन्छ कि ती महिलाको चाहिँ गल्ती देख्नुहुन्छ?
प्रहरी प्रशासनको पनि गल्ती छैन होइन, प्रशासनको गल्ती छैन त भने यार, सक्कली श्रीमानलाई चाहिँ जेल हालेको छ यार होइन, जसले के भएको थाहा छ, हाँसो उठ्छ कुरो। तिमी जाऊ, मेरो कारोबार छ काठमाडौँ गएर चाहिँ बुझ, जाऊ मेरो पैसा लिनु छ, त्यहाँ उठाउनु छ 7 लाख चान्चुन पैसा उठाउनु छ भनेर पठाएको रहेछ। 24 गते पठाएको उताबाट, त्यो बागलुङ कहाँ समथिङ उताबाट 26 गते त श्रीमती 3 लाख रुपियाँ लिएर बिहे गर्नु, 3 लाख त बिहे खर्च भएको छ कि, 3 लाख उठाएर बिहे खर्च भएको छ कि भनेपछि विक्रमजीले चाहिँ बिहा गर्नुभएको छ। विक्रम जो लोकदोहोरी प्रतिष्ठानका भन्ने भनिएको छ। अब यो त आम, म पनि एउटा गायक हुँ, लोकदोहोरी, म लोकदोहोरीबाट सुरुवात गरेको गायक हुँ। अब आम चाहिँ एउटा गायकको पनि बेइज्जत हो कि लोकदोहोरी प्रतिष्ठानको खै यिनी के हुनु अध्यक्ष सदस्य के I don't know, मलाई थाहा भएन। तर जेसुकै भए पनि लोकदोहोरी प्रतिष्ठानमा बसेको व्यक्तिले होइन त्यसरी अब चाहिँ बिहा गर्दै आएकी महिलालाई स्वाट्ट बिहा गरेछन् भनेपछि बिहा गर्दाखेरि त ब्याकग्राउन्ड बुझिन्छ नि त, केटी कहाँको हो, कसको छोरी हो, कसको के हो होइन। अब यहाँ त कसको छोरी हो, कसको बुहारी हो, कसको आमा हो भन्नु पऱ्यो कि होइन। अब यो विक्रमले बिहा गरेर त कसको छोरी हो, कसको बुहारी हो, कसको आमा हो भन्नु पऱ्यो। बच्चा 9 वर्षको बच्चा रहेछ नि त उहाँ, पहिलो श्रीमानको चाहिँ 9 वर्षको बच्चा रहेछ।
जस्तो जुन भूमिराज भन्नुभएको छ उहाँ पनि त दोस्रो श्रीमान त रहेछ नि होइन?
चाहिँ दोस्रै भए पनि जे भए पनि हेर्नु न, यहाँ प्रमाण देखाएको हेर्नु न, उहाँ चाहिँ रहेछ नि त। पहिलोसँग त डिभोर्स भइसकेको छ, पहिलोसँग त यति लाल तपाईँले मिडियामा हेर्नु होला, त्यो छोरालाई पनि अर्को उनले कान्छी श्रीमती बिहा गरेछन्। अब श्रीमती नभएपछि त बिहा त गरे स्वाभाविकले, पहिलो श्रीमानले त्यो के समथिङ के कटुवाल के समथिङ रहेछन् होइन। अब तिनको 9 वर्षको बच्चा छ, फोन गरेर भनिदिरहेछ सौतालाई, ए तेरै बच्चा भन्दै है, तेरै बच्चा मेरो बच्चा नभन् भने ठुक्क यस्ता चाहिँ आइमे आफ्नो बच्चालाई, आफ्नो छोरालाई पनि छोरा नभन् रे, टोक्ने दाँत झर्ने गरी हान्नुपर्ने कि चाहिँ चुल्ठा समातेर ऱ्याङ ऱ्याङ पारी खोलामा मिड्काइदिनु पर्ने कि कस्तो खालको चाहिँ सुन्यो भने यस्ता महिलाहरूको बारेमा बोल्दा पनि अब त यो ब्लड तात्छ, केटा मान्छे भन्दा कि उछिट्टिने गरी उहाँ ऊ त्यहाँ पुग्ने गरी हान्थेँ मैले के कस्तो खालको रिस उठ्छ कि।
जस्तो यसमा चाहिँ जुन महिलालाई तपाईँले जुन आक्रामक गरिरहनु भएको छ होइन, पहिल्यैदेखि चाहिँ महिलाहरूलाई तपाईँले अलिकति भएन गरिरहनु भएको छ, यसरी महिलाहरूलाई चाहिँ पिट्छु चुल्ठाउँछु भन्दा उनीहरूले मुद्दा हाल्ला नि त फेरि तपाईँलाई, यसरी महिला हामीलाई चाहिँ यसरी अपमान भयो
गलत महिलालाई के गर्नु त यार, सल्युट गर्नु। अब यो कुन मुद्दा, कुन चाहिँ कानुनको धारा कुन दफामा चल्ने हो, म पनि त्यो हेर्नु पऱ्यो कि। अब चाहिँ कानुनकै धारै पठाउनु मन लाग्यो कि मलाई होइन, नत्र भनेदेखि त श्रीमानले श्रीमतीलाई पैसा लिन पठाउँदाखेरि अर्कोले बिहा गर्यो, त्यो श्रीमानलाई छुन्छ कानुनले छुन्छ, प्रहरीले थप्पड हान्छ त्यही व्यक्तिलाई। 15 दिन बिचरा एक दिन त यार कत्रो हुन्छ जेल भनेपछि 15 दिन चाहिँ थुनिएर गयो भनेपछि अनि के कानुनको कुरा गर्ने हामीले, के मुद्दाको कुरा गर्ने होइन। गलत महिलालाई गलत महिला गलत नभने के हो त? त्यो त्यस्ता चाहिँ घिनलाग्दा महिलाहरूलाई अब महिलाहरूले नै मैले गर्नु पर्दैन, महिलाहरूले थुच्छन् चाहिँ चुल्टा समाउँछन् के भनेपछि त्यो गलत गलत महिलाहरूलाई ओहो बन्दना बानिया जस्ता महिलाहरू त यो देशका चाहिँ एउटा चाहिँ सम्पत्ति हुन्, यो राष्ट्रका गहना हुन् भनेर मैले सल्युट गरौँ बन्दना चाहिँ बानियालाई हो।
भन्नाले के गर्नु पर्यो त हरि सर तिनलाई?
यही हो मैले भनिसकेँ। यस्ता महिलाले त चुल्टामा समातेर ल्याएर रोडमा, कानुन त उल्टै उ गर्दो रहेछ भनौँ न। अब श्रीमानलाई भनौँ न, श्रीमान न्याय दिन सक्ने उसैलाई जेलमा हाल्छ भनेदेखि कानुन त उल्टो रहेछ भनेपछि यस्ता महिलालाई कानुनले केही पनि गर्दैन, रोडमा ल्याउने, पेट्रोल खनाउने, सलाई घोटेर लगाइदिने।
भन्नाले हरि सर चाहिँ कानुनभन्दा पनि माथि हो, कानुनले गर्न नसकेका काम पनि गर्ने हो।
होइन, कानुनले गर्न नसकेको कुरालाई मैले बङ्गाएर झार्छु भने त्यही हो कि जब कानुन छोडेका कुराहरू, कानुनले नगरेका कुराहरू, कानुनले हेपेका कुराहरू, कानुनले मिचेका कुराहरू होइन, यो देशमा कानुन जसको हातमा डाडु परिन्छ उसैले मात्र हो कानुन, उसले मात्र प्रयोग गर्ने हो होइन। कानुन जसले लागू गर्छ उसैको लागि, उसैले जो जो रिस उठ्यो, जसलाई चाहिँ ऊ भयो त्यही मात्रै हो त होइन। न्यायालय भनेको त्यही हो, प्रशासन भनेको त्यही हो होइन, कानुन भनेको त्यही हो। त्यस कारण मैले यो अर्थले बङ्गाएर झार्छु भनेर मैले भने, धेरैले मलाई गलत अर्थ लाग्यो। बङ्गाएर झार्छु भन्दाखेरि यो त धेरै माथि चाहिँ हो भनेर कानुनलाई बरु मैले मानेको छु, तपाईँले मान्नुभएको छ। हामी त कानुन भएर पो चाहिँ यो कुराहरू चाहिँ गरिरहेछौँ, कानुन सम्मत कुरा गरिरहेछौँ। कानुनले यो गर्दै हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो। अहिले तपाईँले सोध्नु भनेदेखि चाहिँ अरूलाई सोध्नु, मलाई त भन्दिनँ होइन, अरूलाई सोध्नु भनेदेखि हरि सर यस्ता म चाहिँ व्यक्तिलाई कस्तो खालको कानुन दिनु चाहिँ लाउनुपर्छ भनेर चाहिँ मलाई सोध्नु भने म त भन्दिनँ, कानुन केही पनि गर्दो रहेछ, कोही लछार पाटो लाउँदो रहेछ होइन। अर्को व्यक्तिलाई सोध्नु भने के भन्छ थाहा छ? यस्ता महिलालाई के सजाय दिनुपर्छ भने त फाँसी दिनुपर्छ। अरे फाँसी भन्नु सहिलो छ यार, 3 करोड नेपाली जनता भनेर सङ्ख्या लिनु र फाँसी भन्नु उस्तै हो, नेपालमा केही पनि हुँदैन होइन। त्यस कारणले त्यही केही पनि नभएरै जसले मल्लाइ गरिरहेछन्, जे पनि गरिरहेछन्, जसो पनि गरिरहेछन् होइन। यहाँ त अहिले पुरुष पीडित हेर्दै जाने भने त पुरुष धेरै पीडित छन्। यहाँ हेर्नुहोस्, नेपालमा हेर्नु होला, लगभग लगभग 90% चाहिँ पुरुषहरू पीडित देख्छु मैले। श्रीमती हरेक हेर्नुहोस्, श्रीमतीलाई यतिसम्म गर्छन् श्रीमानहरूले, सायद अब दबाब होला के होला त्यो आफ्नो ठाउँमा होला। लगभग लगभग 90% चाहिँ सम्पत्ति पनि, 90% पुरुष पनि 90% सम्पत्ति पनि सबै श्रीमतीको नाम हुन्छ। घर भन्छ पुरुषले गाडी लिएर सट्टै हुन्छ, त्यो गाडी श्रीमतीको नाम हुन्छ यार होइन। घर यो मेरो घर भन्छ, त्यो घर श्रीमतीको नाममा हुन्छ। प्रपर्टी सबै श्रीमतीको नाममा, जायदाद सबै श्रीमतीको नाममा। अनि त्यो त पोको पारेर कुम्रो कुठोरो चाहिँ जम्मा पारेर श्रीमती हिँड्यो भने त अनि श्रीमान त गयो त, अनि त्यो कमान्डोले बोकेर पशुपति गयो त। त्यसमा त्यो अर्थ भनिरहेको छु, धेरै चाहिँ पुरुषहरू पीडित हुनुभएको छ। अझ विशेष गरेर त अझ विदेशमा बस्नेहरूलाई झनै समस्या छ। श्रीमती यहाँ उसले दुःख गरेर घामको टन्टला पुर घाममा 48 डिग्रीको घाममा चाहिँ दुःख गरेर आगोको भुग्रोमा ज्यान, खुकुरीको धारमा ज्यान राखेर पैसा कमाउँछ। यहाँ श्रीमती त अर्काको टाउको कन्याएर एउटा पार्कमा बसिरहेको हुन्छ, बाबा भनेर होइन, त ललिपप चुसेर होइन आनन्द। अनि बेलुका कता जाने हो, कसो जाने हो, अनि घरमा भन्दै भइहाल्यो म आज साथी कहाँ बस्ने मैले भइहालेपछि यस्ता महिलालाई अनि मैले रोडमा राखेर बाल्नुपर्छ भने कसलाई भन्ने? सल्युट गरौँ मैले, त्यसै भन्ने कि मैले।
जस्तो त्यो बिहे गर्ने छ नि, जस्तो भूमिराज पछाडि जुन चाहिँ लोकदौरी प्रतिष्ठानको जुन चाहिँ व्यक्ति हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर, यो त झन् काम नलाग्ने चाहिँ यस्ता पनि कलाकारको नाम धब्बा यार, कलाकार यस्तो कलाकार हुन्छ यार, यस्तो मान्छे यार बुझ्न सकिँदैन। यो त त्यो जानेर बुझेर बिहा जस्तो लाग्छ मलाई।
तपाईँ पनि कलाकार हुनुहुन्छ नि त, तपाईँ पनि कलाकार हुनुहुन्छ, फेरि कलाकारले कलाकारको बेइज्जत गरेर त नपाइएला नि।
गाँठको लागि कोही गाँठवालाई कसरी यार होइन, कलाकारको रूपमा बस्नु पर्यो होइन। यो त जाना जान, यो मलाई चाहिँ जाना लाग्छ। यो विक्रमजीले चाहिँ जाना जान बिहे गरेको हो कि, जाना जान थाहा पाएर गाँठको लागि है, किनभने ऊ त चाहिँ जाना जान थाहा पाएर, नत्र पनि थाहा हुन्न यार। भर्खर कुमार केटी र चाहिँ कन्याकुमारी र चाहिँ बिहे गरेकी बाइफाले चिनिन्न यार।
भन्नाले यो चाहिँ सेटिङमा भएको भन्ने तपाईँको विषय धारणा हो।
हो, थाहा पाएर हतार हतार भद्रकाली मन्दिर बिहे के प्रमाण त चाहियो होइन, प्रमाण त चाहियो। फेरि बिहे गरेकै दिन होला हो कि भोलिपल्ट लिएर चाहिँ निवेदन दर्ता गरेको छ, बिहे दर्ता हो कति यार। यो आइमे त यस्ता म त कनपार यो आइमै नि यस्तो जुर पटास आइमै होइन। मलाई ठाडै फोन गरे हुन्छ हरिदासको नाम चाहिँ सोधेर ममा भेट्न आयो हुन्छ, मलाई प्रश्न गर्नुहुन्छ, त्यसपछि म दिन्छु यो आइमेलाई आन्सर के म दिन सक्छु कि आन्सर म दिन सक्छु कि। यस्ता पनि आइमे समाजका कलङ्क, यो त
के एन्सर दिनुहुन्छ तपाईँले उहाँलाई भेट्नुभयो?
मलाई थाहा छ के दिन्छु भने होइन। यस्ता आइमेलाई त यो खोलामा के यो खोला फाल्न पनि लायक छैन, यो त यो खोलै अपवित्र हुन्छ, अपवित्रमा चाहिँ झन् अपवित्र हुन्छ। यस्ता खालका चाहिँ यो चाहिँ झुरपटास आइमे होइन। त्यस कारणले यो समाजका यो एउटा राम्रा र प्रतिष्ठित इज्जतदार महिलाहरूमाथि पनि प्रश्न चिन्ह खडा हुने बनाइदियो यो चाहिँ थर्ड क्लास आइमीले भनेपछि यसको इन्डिङ, यसको यो आइमीको इन्डिङ पनि भनिदिन्छु म फेरि, इन्डिङ के हुन्छ भनेर हो।
इन्डिङ के हुन्छ भन्नुहोस् त?
इन्डिङ भनेको अहिले अब फेरि अर्को चौथोको प्रोसेसमा होला। विक्रम भने 2 दिन हो, उसले पैसा खाइन्छ अहिले पनि। अब त्यो त्यहीँ अब अहिले त यत्रो भइसक्यो, बस्ला त्यो होला आफ्नो ठाउँमा होला। विक्रम पनि समाजबाट पनि के होला, यत्रो सारा संसार गनाइसक्यो, हल्ला भइसक्यो होइन। अब चारवटा प्रोसेसमा जान्छ नि होइन।
मैले भने नि एउटा नेपाली उखान छ, एक छोडी दुई, दुई छोडी तिन, तिन छोडी घिन भन्छ नेपाली उखानमा चाहिँ। तिन छोडेपछि महिला पुरा त्यो गल्लीको कुकुरभन्दा पनि त्यो भुसिया कुकुरभन्दा पनि चर्को हुन्छ। महिला कुनै भ्यालु हुँदैन, इज्जत हुँदैन महिलालाई, मैले भने होइन। त्यस कारणले यिनको गाला अलिकति रगत ब्लड छन्जेल फेरि चौथो खोज्ने, पाँचौँ खोज्ने, छैटौँ खोज्ने, अब बिस्तारै रिङ्कल पर्दै जान्छ, गालाका चाहिँ नसाहरू पनि खुम्चिँदै जान्छन्, गालामा रगतहरू कम हुँदै जान्छ। अन्तिममा घर कहाँ भनेपछि रत्न पार्कको गेटमा, रत्न पार्कको गेटमा भने झिङ्गा धपाउने बस्ने होइन, यसो आउँछ नि आँखा झिम्क्याउने, त्यो पहिलाको सम्झिने आँखा झिम्क्याउने होइन। कसैले यसो 150 अब अलिकति अलिक थोर चाहिँ भइहाल्छ नि। हो, यसको यो आइमीको इन्डिङ चाहिँ त्यो हो।
हरि सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। तपाईँको फिल्म पनि सुटिङ आउँदैछ भनिदिनु भएको छ, सिरियलमा पनि व्यस्त हुनुहुन्छ र समग्र यो घटनालाई लिएर र तपाईँको आफ्नो केही भन्नु छ नि भन्नु।
हजुर, होइन, यो घटना यस्ता यस्ता खालका अब त हामीले भन्दा पनि मैले आक्रोशमा बोलेको छु होइन, कानुनले पनि विचार पुर्याउनु पर्यो र महिलाहरू जाग्नु पर्यो। महिला जुन तपाईँहरू महिला जो हुनुहुन्छ, महिला दिदीबहिनी जो हुनुहुन्छ, विभिन्न छन् त, आमा समूह छ, दिदीबहिनी समूहहरू होला। तपाईँहरूको आमा समूहले तपाईँ त्यत्रो राम्रो काम गर्नुभएको छ, चाहिँ जँड्यालाई घरमा चाहिँ जाँड छुट्याउनुको लागि चाहिँ त्यत्रो चाहिँ जाँडको चाहिँ भाँडाहरू फाल्नुभएको छ, महिला पुरुषहरूलाई तलाउन खोज्नु भएको छ। अब यस्ता महिलालाई तपाईँले कारवाही गर्नु पर्यो, यस्ता महिलालाई समाजबाट तपाईँहरू बहिष्कृत गर्नुहोस्। महिला दिदीबहिनीहरू जसले गर्दा तपाईँहरूप्रति पनि प्रश्न चिन्ह खडा हुन्छ, यस्ता महिलालाई बहिष्कृत गर्नुहोस्, समाजबाट निकालिदिनुहोस्, कालो मोसो दलेर घुमाउनुहोस् होइन। अहिले त खासै भन्यो विक्रम र यो चाहिँ सम्झनालाई चाहिँ कालो मोसो दलेर काभ्रे जिल्लाभरि घुमाउनु पर्ने देख्छु मैले, किनभने महिला दिदीबहिनी सबै उठेर भनेपछि यी कुराहरू र कानुन कुराहरू पनि कानुनमा पनि विचाराधीन होस्। कानुन भन्ने कुरा एउटा यस्तो अझ चाहिँ त्यो मिडियालाई धम्काउँदो रहेछ, त्यो सम्झना बानियाले मिडियालाई उल्टै धम्काउने, उल्टै मिडियालाई धम्काउने, म चाहिँ धम्काउँदो रहेछ। कानुन विचाराधीन मुद्दा छ अरे अदालतमा भनिदिरहेछ, फुक्काइमै लाज लाग्दैन। विचाराधीन मुद्दा भनेर भन्छ, यसलाई लाज लाग्दैन। जसलाई चाहिँ श्रीमानले उहाँ लाइसेन्स बोकेर बसेको छ होइन, एउटा श्रीमान छोरो बोकेर बसेको लाइसेन्स छोरो अर्को बोकेर बसेको छ, अर्को उहाँ श्रीमान कतातिर कुन कुना चाहिँ पुरा बिहा दर्ता र नागरिकताको चाहिँ दिएर चाहिँ उ गरेर बसेको छ, उल्टो त्यसैलाई हालिदिरहेछ, उसैलाई त्यसलाई त्यो चाहिँ हालिदिएर मेरो बेइज्जत भयो रे, लाज लाग्दैन। यो आइमीको इज्जत भएन बेइज्जत हुने हो। जब मान्छेसँग इज्जत हुनु पऱ्यो, इमान हुनु पऱ्यो, त्यसपछि लाज हुन्छ। त्यस कारणले यस्ता खालका कलङ्कित महिलाहरू चाहिँ सम्झना बानियाहरू नजन्मिउन् भन्न चाहन्छु र बन्दना बानिया नजन्मिउन् भन्न चाहन्छु।
वन्दना,
यस्ता बन्दना चाहिँ धेरै पनि चाहिँदैन। यस्ता बन्दना चाहिँ 10वटा भने नेपाल चाहिँ पुरै डुङ डुङ गराउनु पारेर चाहिँ रद्दी टोकरी फाल्नु पनि कुहाइदिन्छन्, हाम्रो समाजै दूषित बनाउँछन्। यस्ता आइमी त ऊ यहाँ झुन्डेर चाहिँ हाम फालेर मऱ्यो हुन्छ भन्न चाहन्छु म चाहिँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद Hari sir।
Thank you so much, नमस्कार।